70 रुपियाँ प्लेट मोमो पाइन्छ र दैनिक उहाँले 4400 प्लेट मोमो बिक्री हुन्छ। पत्याउनुहुन्छ तपाईँ? कहिलेबाट सुरु गर्नुभयो तपाईँले यो?
हाम्रो तपाईँको नारायणटारमा चाहिँ लगभग 20 वर्ष जति भइसक्यो।
हजुर।
यहाँ खोलेको 4 वर्ष जति भयो, अनि माकलबारीमा खोलेको 4 वर्ष जति भयो, अनि यता अतरखेल लगभग 1 वर्ष जति भयो, अनि यता यो ढाडखोला काभ्रे ढाडखोला भन्ने ठाउँमा शिवाघाटमा लगभग 1 वर्ष जति भइसक्यो तपाईँको।
हजुर हजुर हजुर।
अनि यता हेटौडामा पनि तपाईँको लगभग 1-1.5 वर्ष भइसक्यो।
मोमो मिठो छ?
हजुर।
के राम्रो लाग्यो त?
मलाई तपाईँको सुपदेखि मोमोदेखि सबै मिठो लाग्यो।
सबै मिठो लाग्यो।
हजुर।
जस हामी बढी बेच्ने थोरै कमाइ खाने हो कि तपाईँको। जस लगभग अब तपाईँको अहिलेसम्म चलिरहेछ। जस मान्छेले भन्नुहुन्छ कि तपाईँ कस्तो चाहिँ किमा बेच्नुहुन्छ भन्नुहुन्छ, हामी 450को किमा बेच्छौँ, हामी त्यसरी बेच्नुहुन्छ, हामी बेच्छौँ त्यसरी, किमा राम्रै ल्याउँछौँ हामी। अब तपाईँको हामीले ल्याउने ठाउँबाट तपाईँको त्यत्तिकै रेटमा लिएर 120 130मा बेच्नुहुन्छ प्लेटको।
70 रुपियाँ प्लेट मोमो पाइन्छ र दैनिक उहाँले 4400 प्लेट मोमो बिक्री हुन्छ। पत्याउनुहुन्छ तपाईँ? कति ठाउँमा फ्रेन्चाइज छ हाम्रो?
हाम्रो शाखा तपाईँको 7वटा ठाउँमा छ।
7वटा ठाउँमा छ। सातवटा ठाउँमा गरेर 70 रुपियाँ प्लेट मोमो चाहिँ 4400 प्लेट बिक्री हुन्छ भनेको चाहिँ चान्चुन कुरा होइन। कहिलेबाट सुरु गर्नुभयो तपाईँले यो?
हाम्रो तपाईँको नारायणटारमा चाहिँ लगभग 20 वर्ष जति भइसक्यो।
हजुर।
यहाँ खोलेको 4 वर्ष जति भयो, अनि माकलबारीमा खोलेको 4 वर्ष जति भयो, अनि यता अतरखेल लगभग 1 वर्ष जति भयो, अनि यता यो ढाडखोला काभ्रे ढाडखोला भन्ने ठाउँमा शिवाघाटमा लगभग 1 वर्ष जति भइसक्यो तपाईँको।
हजुर हजुर हजुर
अनि यता हेटौडामा पनि तपाईँको लगभग 1-1.5 वर्ष भइसक्यो।
हजुर। तपाईँले कहाँबाट यो थिम आयो, मतलब हुन्छ नि 70 रुपियाँ प्लेट मोमो बेच्छु भन्ने सोच कसरी आयो?
यो सोच कस्तो भन्दाखेरि तपाईँको म त भर्खर पढ्दै थिएँ, अनि दाइको नै हो यो नारायणटारमा चाहिँ मेन नारायणटार दाइको यो ढकाल डेरी अगाडि छ।
हजुर हजुर हजुर।
अनि दाइले गर्दाखेरि अनि त्यहाँबाट दाइले हजुर अनि दाइले गर्दाखेरि अनि मलाई यहाँ ल तिमी पनि यहाँ खोला भन्नुभयो, अनि दाइले नै खोलिदिनु भयो।
दाइले 70 रुपियाँमै बेच्नुहुन्थ्यो? ओके। आफ्नै दाइ?
आफ्नै दाइ एउटै आमाको कोखबाट जन्मिनु भयो, जन्मेको, अनि उहाँले गरिदिनु भएको।
हजुर हजुर
अनि अहिले हामी सबै आफ्नै दाजुभाइ गरेर अनि अन्त अन्त नि एक दुईवटा शाखा चाहिँ बेच्नु भएको छ।
हजुर। अरू सबै आफ्नै आफ्नै।
अनि लगभग आफ्नै, हजुर आफ्नै सबै।
हो, पैसा यहीँ तपाईँको।
कति दाइ
एक प्लेट।
हाम्रो यहाँको के फेमस हो मोमो? मतलब 70 रुपियाँ प्लेट त भइगयो होइन, मतलब अचार मन पऱ्यो कि मोमो मन पऱ्यो यहाँको मान्छे?
तपाईँको सबैजना भन्नुहुन्छ अचारै मन पऱ्यो भन्नुहुन्छ।
अचार मिठो छ।
हजुर कति दाइ?
ओहो, प्रायः 2 प्लेट खानु हुँदो रहेछ, कुनै कुनैले 1 प्लेट खानु हुँदो रहेछ।
खाएर जाँदै हुनुहुन्छ है उहाँ।
उहाँ 2 प्लेट खाएर जाँदैन। ए र भोइस भन्ने छ एकचोटि। हजुर हजुर। पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
पहिला त तपाईँको त्यही हो, दाइसँगै बसेँ, अनि दाइले नै यो बाटो देखाउनु भयो, जस राम्रो छ अहिले।
राम्रो छ, सबैजना परिवार मिलेर।
हजुर जस हामी भनेको घर यता नगरकोट, हजुर काभ्रे मण्डनदेवपुर नगरपालिका पर्छ,
घर कता हो तपाईँहरूको? नगर मण्डनदेवपुर, ट्याक्कै माथि नगरकोटमा पऱ्यो।
नगरकोट अलिक तल पऱ्यो।
हजुर।
अनि जस दाइले नै यही सिप दाइले त पहिलेदेखि गर्नुभयो, अनि त्यसपछि अब यो यस्तो यस्तोमा यस्तो ठिकै छ, हामी धेरै बेच्ने थोरैको कमाइ हुने, हामी यस्तै गरौँ न भनेर।
धेरै बेच्ने बरु थोरै मार्जिन राख्ने
हजुर थोरै ल हजुर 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 हजुर
होइन। 70 रुपियाँ प्लेट तपाईँको यो मोमो हेर्दाखेरि, मोमोको साइज हेर्दाखेरि पनि होइन त्यस्तो नराम्रो भन्ने लागेन क्या मलाई चाहिँ।
हजुर
अनि स्वादको कुरा त यहाँ अरूले भनिसक्नु भएको छ स्वाद कस्तो छ भनेर चाहिँ होइन।
हजुर
जे होस् सबै शाखामा राम्रो चलिरहेछ, कतै नचल्ने भन्ने छैन।
एकदम राम्रो छैन, त्यस्तो छैन।
धनियाँ पनि भयो।
पे इतनी भीड़ क्यों लगी? सुबह के 12 बज रहे हैं और यहाँ पे लोगों का क्राउड इतना।
मोमो मिठो छ?
हजुर।
के राम्रो लाग्यो त?
मलाई तपाईँको सुपदेखि मोमोदेखि सबै मिठो लाग्यो।
सबै मिठो लाग्यो।
हजुर हजुर।
कति प्लेटसम्म खानुहुन्छ?
म एक प्लेट। हजुर हजुर हजुर।
एक प्लेट मात्रै, त्योभन्दा माथि जान्नुहुन्न? ल ठिक छ। आमा मोमो कस्तो छ त?
मिठै छ।
मिठो छ। के कुरा मन पर्यो?
अब मोमो पनि मिठै छ, अब झोल पनि मिठै छ।
हजुर, कति प्लेटसम्म खानुहुन्छ?
म एक प्लेट मात्रै हो,
एक प्लेट मात्रै हो, त्योभन्दा माथि जा गइएन।
होइन त्योभन्दा अब अगाडि छ, अब धेरै भोक लागेको छैन।
हजुर, कहाँदेखि आउनुभयो मोमो खान?
म थलीदेखि।
थलीदेखि। ओहो, ल इन्जोय गर्नुहोस् है त।
म बौद्धदेखि। हजुर,
बौद्धदेखि यहाँसम्म आउनुहुन्छ। कहिलेबाट मोमो खान थाल्नुभयो त यहाँ?
मैले 4-5 चोटि भयो।
हो, कस्तो लाग्यो त?
राम्रै छ, ठिकै छ,
सस्तो छ? अरू ठाउँमा त महँगो हुन्छ होइन यहाँको भन्दा?
महँगो हुन्छ,
के कुरा चाहिँ मन पर्यो त तपाईँलाई यहाँ?
ठिकै छ सबै,
अचार
अचार मोमो सबै ठिकै हो।
राम्रो छ।
हजुर,
कति प्लेट खानुहुन्छ?
म 2 प्लेटसम्म खान्छु।
2 प्लेटसम्म खानुहुन्छ।
हजुर।
रेसिपी चाहिँ एउटै हो,
रेसिपी एउटै हो तपाईँको, जे होस् कोहीमा अलिक बढी छ तपाईँको। पहिले अब 20 वर्ष भइसक्यो नारायणटारमा, त्यहाँ लगभग तपाईँको दैनिक 40-50 केजी बेच्नुहुन्छ। यहाँ त्यस्तै समथिङ तपाईँको 30-35 लगभग जहिले पनि बेचिरहेको केजी।
30-35 केजी किमाको कुरा गर्दैछौँ हामी।
हजुर, किमा मात्रै। हजुर, किमा मात्रै। अनि यसमा मागालबारे पनि त्यही 30-35 बेच्नुहुन्छ। अनि अरू अरू ठाउँमा त्यही 15-20, अनि सबै ठाउँमा त्यस्तै छ। जस हजुर, मस्त।
नचल्ने भन्ने कतै पनि छैन। बडो मजा आउँदो है, मतलब हुन्छ नि बिजनेस पनि यस्तो गरौँ कि चलेको चले होस् कि होइन।
हजुर हजुर।
यहाँ भाडा कति तिर्नुहुन्छ त?
भाडा त तपाईँको 73,000 छ।
ठाउँ त ठुलै छ है, तपाईँको मान्छे प्याक हुन्छ होला यहाँ त
हजुर, मान्छे प्याक। अहिले तपाईँको लगभग 2:30-3 बजीदेखि मान्छे लगभग तपाईँको प्याकै हुन्छ।
यो 70 रुपियाँ मोमो खानालाई।
हजुर, फ्याफुल्ला मोमो सेन्टर 2।
नाम के राख्नु भएको छ? फ्याफुल्ला मोमो सेन्टर 2।
हजुर हजुर, एउटै हो, नाम एउटै हो।
सबैतिर एउटै हो, नाम एउटै, फ्याफुल्ला मोमो सेन्टर 2मा।
यस तपाईँको चाहिँ यस कस्तो भएको छ भनेदेखि तपाईँको फ्याफुल्ला मोमो सेन्टर 1 2 3 त्यसरी राख्नु भएको छ।
हजुर, ए यो चाहिँ 2 नम्बरमा पऱ्यो।
हजुर
दाईको यहाँ माथि 1 नम्बरमा छ, त्यो दाईले सुरुमा खोल्नुभयो नारायणटारमा, त्यसपछि फ्याफुल्ला मोमो सेन्टर 2 अहिले कतिवटा कति फ्याफुल्ला मोमो सेन्टर 7 सम्म पुगेको छ।
हजुर, नारायण। हजुर, 7वटा ब्रान्च, 7। हजुर हजुर।
कतिसम्म पुर्याउने लक्ष्य छ?
अब तपाईँको अब हेर्दै जाउँ। अब आफूभन्दा नि अब अरू अब त्यही अब कुनै साथीले पनि तिम्रो मलाई ब्रान्च दिनु पऱ्यो भन्नुहुन्छ, अनि म यति पैसा दिन्छु भन्नुहुन्छ, तर त्यसरी पैसा चाहिँ लिएको छैन, जस लिएको छैन।
हजुर, फ्रेन्चाइजको पैसा लिनु भएको छैन,
हामी चाहिँ जस नाम कमाउने, पछि पछिबाट चाहिँ अब हेरौँ अब।
तर मोमोको रेसिपी त एउटै हुनु पर्यो नि होइन, एउटै हुनु पर्यो नि, किनकि भोलि गएर चाहिँ तपाईँको यो रेसिपी नमिल्न साथ होइन, जुन चाहिँ मोमोको क्वालिटी नमिल्न साथ त तपाईँको फ्याफुल्ला मोमो सेन्टरलाई गाह्रो पर्ने हो नि त, हो कि होइन भन्नु त?
हजुर, एउटै हुनु पऱ्यो। हजुर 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 हजुर, त्यो त हो, अवश्य हो।
भनेपछि कोही मान्छे फ्याफुल्ला मोमो सेन्टर खोल्न चाहन्छ 70 रुपियाँ प्लेटवाला भनेदेखि रेसिपी दिएर नाम दिएर फ्रेन्चाइजको पैसा यति छ भन्ने कुरा केही बनाइसक्नु भएको छैन
त्यस्तो छैन, त्यस्तो छैन।
तपाईँलाई? अब हुन्छ नि यो भिडियो हेरेर म पनि मेरो गाउँमा मेरो ठाउँमा चाहिँ फ्याफुल्ला मोमो सेन्टर राख्न चाहन्छु भनेर तपाईँलाई कन्ट्याक्ट गर्न पाइयो?
पाइयो।
नम्बर दिन चाहनुहुन्छ?
हजुर,
नम्बर दिनुहोस् न प्लिज है,
98 18 83 15 18।
यसमा कल गर्न सकियो।
हजुर, रोहित लामा।
हजुरको शुभ नाम चाहिँ के भन्नु? रोहित लामा, नगरकोटको लामा, फ्याफुल्ला मोमो सेन्टर 2 चलाउँदै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ भाइ हुनुहुन्छ, दाइ यहाँ माथि हुनुहुन्छ, दाजु भाइले मजासँगले होइन।
नारायणटार। हजुर,
है मोमो एकदम मिठो लाग्यो।
मोमो मिठो लाग्यो तपाईँलाई?
हजुर,
ल कति प्लेट खानु हो त?
म 3 प्लेट खाएको हो। धेरै राम्रो लागेको छ मलाई एकदम होइन।
3 प्लेट खानु हो।
3 प्लेट खाइदिएको है।
बेस्ट के लाग्छ तपाईँलाई यहाँको? मोमो मिठो कि अचार मिठो?
मलाई त दुइटै सेम त अचारै भइहाल्यो होइन, नेक्स्ट टाइम त अचारै भइहाल्यो त, प्लस त मलाई मोमो र अचार सेम सेम।
दुइटै मिठो। हजुर हजुर, सेम मन पर्यो। ल पैसा पे गर्नुहोस् अब, यता पैसा पे गर्न थाल्दैन, मिठो लाग्यो भन्दैन।
अगाडिको अगाडि पे गरिसक्यो, अब फेरि 1.5 प्लेटको पे गर्नु बाँकी छ।
ए भनेपछि पहिला 1.5 प्लेट खानुभयो।
खानुभयो, अब फेरि 1.5 प्लेटको पे गर्ने हो है।
ओहो, ल हेर्नुहोस् है, मोमो यति मिठो छ।
5 बजी
मोमोको साइज मैले तपाईँलाई देखाएँ अघि नै होइन, कति मतलब हुन्छ नि।
तपाईँहरू के कुनबाट हो?
हामी एउटा युट्युब च्यानल चलाउँछौँ, फुडको भिडियोहरू बनाउँछौँ कि हामी।
र भोइस भन्ने छ, र भोइस भन्ने च्यानलको नाम।
र भोइस त यो त सुनेको थियो, पछि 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 नै आएको होइन यो।
अँ हो हो,
105 10 30 50 200 300 400 500 लेख्नु।
खास गरी प्रायः जस्तो मान्छेहरू अब हामीले त के त्यस्तो लाइन जस्तो के गरेन होइन।
ल धन्यवाद है त।
हुन्छ, अरू अरूले त फेरि अलि
यो कतिको? 2 प्लेट चाहिँ
हजुर,
अरू अरूले त फेरि अलिअलि खोज्छ नि त फेरि
ए त्यस्तो होइन।
है।
ल कति वर्ष हुनुभयो त तपाईँले चाहिँ?
300 पर्खिने, 300 400
ओ पैसा फेरि गर्न भुल्नु होला फेरि यता।
500।
200, 300, 400, 500।
मान्छे आउन सुरु भइसक्यो त तपाईँको त बटाबटी। कति वर्ष हुनुभयो तपाईँलाई?
मैले तपाईँको 32 वर्ष भइसक्यो पुरा।
32 वर्ष हुनुभयो।
हजुर, अब 33मा रनिङ हुँदैछ।
अब 33मा रनिङ हुँदैछ।
हजुर
अब त तपाईँले एउटा व्यवसायमा हात हालिसक्नु भएको छ।
हजुर, परिवार यतै सबैजना।
परिवारै यतै हो सबैजना मिलिजुली?
हजुर,
मोमोको झोल ट्याक्कै आइपुग्यो ल है त। ओहो, यो मोमोको झोल कसरी बन्छ?
तपाईँको यो मोमोको झोल तपाईँको तिल, बदम अनि त्यस्तै समथिङ, अब अमिलो, त्यही लप्सीको माडा, त्यस्तै त्यस्तैबाट बनाउने हो। अनि गोलभेडा
गोलभेडा, तिल, बदाम अनि लप्सीको माडा अनि त्यसपछि पानी त्यो त राख्न परेको होइन?
अनि लप्सीको धुलो। हजुर, माडा। हजुर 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 हजुर
यसरी चाहिँ बन्छ। नुन खुर्सानी भयो अनि त्यसपछि धनियाँको पत्ता पनि देख्दैछु मैले होइन?
हजुर हजुर हजुर, धनियाँ। हजुर
वा गजब छ ल गजब। यो बट्टा बट्टामा राखिदिने, झोल हालेर राख।
हजुर, टेबल टेबल, हजुर, टेबल टेबलमा राखिदिने।
यो भरि जान्छ,
आमामा, यो त तपाईँको लगभग यो भरि त 8-9वटा जान्छ ल।
यो 8-9 वटा जान्छ।
हजुर, दिनमा
यो डिप फ्रिजमा हालेर राख्ने हो?
डिप्रिजमा अर्को राख्ने, तपाईँको रेडी पारेर अनि फेरि त्यो अब तपाईँको अलिक लेदो नै अर्को उसमा बाल्टीमा राख्ने, अनि त्यसपछि अनि यसमा चाहिँ अनि हजुर, अनि यसमा चाहिँ अनि बनाउँदै ल्याउने।
ग्रेभी नै राख्ने। ओके हजुर, ल गजब। ओहो, कतिजना हुनुहुन्छ यहाँ काम गर्ने?
अहिले 7 जना छ स्टाफ।
7 जना हुनुहुन्छ।
हजुर
7 जनालाई रोजगारी दिइराख्नु भएको छ, आफू स्वरोजगार हुनुभएको छ, परिवार सबैजना यतैबाट चलिरहेको छ होइन?
हजुर हजुर,
तपाईँको त यो त पारिवारिक बिजनेस, यो त गजब चल्ला जस्तो लाग्यो मलाई त।
अहिलेसम्म चाहिँ जे चलिरहेछ लगभग तपाईँको दिनमा 700-800 प्लेट बेचिरहेको छु अहिलेसम्म।
हजुर, यो चाहिँ तपाईँहरूको जस्तै भोल्युममा बेचेन भने मात्र घाटा लाग्ने होला है, किनभनेदेखि 70 रुपियाँमा मोमो दिनु भनेको चान्चुन कुरा चाहिँ होइन, हो कि होइन भन्नु न?
हजुर, होइन नि। हजुर,
कसरी सक्नुहुन्छ, कसरी भ्याउनुहुन्छ?
अब यो तपाईँको अब हामी कसरी भ्याउनुहुन्छ भन्नु हुँदाखेरि जस हामी बढी बेच्ने थोरै कमाइ खाने हो कि तपाईँको। जस लगभग अब तपाईँको अहिलेसम्म चलिरहेछ। जस मान्छेले भन्नुहुन्छ कि तपाईँ कस्तो चाहिँ किमा बेच्नुहुन्छ भन्नुहुन्छ, हामी 450को किमा बेच्छौँ, हामी त्यसरी बेच्नुहुन्छ, हामी बेच्छौँ त्यसरी, किमा राम्रै ल्याउँछौँ हामी।
हजुर,
अब तपाईँको हामीले ल्याउने ठाउँबाट तपाईँको त्यत्तिकै रेटमा लिएर 120 130मा बेच्नुहुन्छ प्लेटको। हामी चाहिँ जे होस् थोरै।
होइन उनीहरूले 130 बेच्नेले जम्मा 100 प्लेट पनि बेच्दैन होला, 50 प्लेट बेच्छ होला होइन?
हजुर
तर तपाईँले चाहिँ यहाँ 70 रुपियाँमा तर दैनिक तपाईँको 7वटा ब्रान्चेसमा गरेर 4400 प्लेट दैनिक बेच्नु भनेको not a joke नि त।
हजुर हजुर हजुर,
कोही युवा मोमोको बिजनेस गर्न चाहन्छ भनेदेखि उसको लागि सुझाव के छ तपाईँको?
सुझाव तपाईँको कस्तो भनेदेखि अब जे होस् आफ्नै ठाउँमा आफ्नै अब काठमाडौँतिर होइन विदेश, आफ्नै देशमा विदेशतिर जानुभन्दा यसमैबाट थोरै लगानी अब 6-7 लाख लगानी गर्ने,
आफ्नै देशमा कति लगानी गर्यो भने सकिन्छ?
तपाईँको 6-7 लाख लगानी गर्दाखेरि पुग्छ।
6-7 लाख लगानीले पुग्छ?
हजुर
उहाँ चाहिँ काउन्टरमा हुनुहुन्छ। सो मान्छेहरू खाना आउन थालिसके यही टाइममा। मैले खास भिडियो खिच्नलाई चाहिँ अलिकति हुन्छ नि अफ टाइममा भनेर आएको, अझ छिटो आएको भनेपछि मान्छे खानालाई आउन थालिसके।
हजुर,
कति बजीसम्म बिजी हुनुहुन्छ तपाईँहरू?
हामी अब तपाईँको लगभग अब अघि समथिङ त्यो तपाईँको 10:30 बजीदेखि मोमो बेचेर रेडी हुन्छ होइन।
हजुर,
अलि बिजी भनेको तपाईँको स्कुल टाइममा हुन्छ, अब खाजा लाने टाइममा 11:30 बजीदेखि 12 बजीसम्म, अनि त्यसपछि अलिक फ्री फ्री हुन्छ। अनि त्यसपछि 2 बजीदेखि बेलुका तपाईँको लगभग 6:30 7 बजीसम्म त ब्याकै हुन्छ।
फेरि प्याक।
हजुर,
कति बजे उठ्नुहुन्छ तपाईँहरू काम गर्नलाई?
हामी तपाईँको 6:30 7 बजी ठ्याक्कै उठिसकेका हुन्छौँ हामी।
6:30 7 बजे त काममा लागिसक्नु पर्यो।
हजुर, कति
त्यसपछि कस्तो छ त मोमो?
मिठो छ, मिठो छ।
मिठो छ? यहाँ पैसा तिर्न आउनेहरूलाई पनि त सोध्न पर्यो नि मोमो कस्तो छ भनेर। सबैजनाले मिठो छ भनिरहेछन् होइन? जे होस् यहाँ यो एरियाको चाहिँ फेमस नै मोमो हो। अहिले पछिल्लो टाइममा एकदम प्याक भएको हुनाले मलाई चाहिँ 70 रुपियाँमा मोमो बेच्दै हुनुहुन्छ उहाँहरूले, कसरी बेच्दै हुनुहुँदो रहेछ, कोही यही बिजनेस गर्न चाहनेहरूलाई चाहिँ के कस्तो रहेछ त यसमा भनेर सोध्न आएको। 6-7 लाख लगानीले हुन्छ,
हुन्छ? 6-7 लाख लगानीले, 6-7 लाख लगानीले ठ्याक्कै पुग्छ।
6-7 लाख लगानी गर्ने।
हजुर, आफ्नै देशमा कमाउने भन्दा म विदेश लागेन, विदेश गएन अहिलेसम्म।
हजुर, विदेश जानु भएन तपाईँ?
तपाईँको पासपोर्टै बनाएको छैन अहिलेसम्म, पासपोर्टै बनाएको छैन। पढ्न त मैले 12सम्म पढेँ, तर घरको फ्यामिलीले पनि दाइले पनि किन जानु, यतैबाट मैले जाने छ होइन, म गरिदिउँला भन्नुभयो।
हजुर,
यस दाइले पनि यो ठाउँ पनि दाइले खोजिदिनु भयो।
दाइले नै खोजिदिनु।
हजुर अँ,
रेसिपी सेसिपी सबै दाईलाई थाहा थिँदै थियो, दाईले बेचिराखै हो।
हजुर हजुर हजुर।
लौ त भाइ, अब
अलिकति तपाईँको कतै टेस्ट बिग्रियो भने तपाईँको दाइ आएर हेरिदिइहाल्नुहुन्छ एकैचोटि।
किन टेस्ट बिग्रियो भनेर।
हजुर अँ। अब तपाईँको अब गेस्टले कस्टमरले कम्प्लेन गर्न अझ किन हो यसरी अलि अचारको टेस्ट फरक छ नि भने दाइलाई बोलाउने, के भयो भनेर आफू सोधिहाल्ने, अनि त्यही हो।
ल धेरै खुसी लाग्यो तपाईँसँग बोलेर। अब तपाईँ बिजी पनि हुनुहुन्छ। यहाँ के के को लागि प्याक हुँदैछ यो चाहिँ?
यो अब प्याकिङको लागि अझ तपाईँको अब प्याकिङ पनि आउँछ, खानालाई पनि भिड भएपछि यो हजुर यो प्याक गरेर राख्नुभन्दा अब टक्क टक्क झिक्यो निकालेर दिने सजिलो।
प्याकिङमा पनि जान्छ, मान्छेले लगेर जान्छन्।
हजुर हजुर
फास्ट सर्भिस। तपाईँको यहाँ मोमो खान आउने मान्छेहरूले फास्ट सर्भिसको कारण पनि आउने होला, किनकि मोमो पाक्या पाकै छ।
हजुर अँ, दुईवटा हन्डीमा मजाले पाकिसकेको हुन्छ।
एउटा हान्नेमा एकचोटिमा एक लटमा कति प्लेट मोमो पाक्छ?
लगभग तपाईँको 30-35 प्लेट पाक्छ।
30-35 प्लेट पाक्छ।
हजुर अँ, सलो मलाई अलि बिजीको बिजी।
जो दुईवटा अब बिजीका बिजी।
हजुर
गजब रहेछ। ल धन्यवाद तपाईँलाई, छुट्टी म अहिलेलाई है।
हजुर।
अब तपाईँले कन्ट्याक्ट नम्बर फेरि अन्तिममा एकचोटि भनिदिनु होला, अनि लोकेसन पनि भनिदिनु होला। कोही मोमो व्यवसाय नै गर्न चाहनुहुन्छ भने नि उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। 70 रुपियाँको मोमो टेस्ट गर्न चाहनुहुन्छ भने पनि उहाँलाई कन्ट्याक्ट गर्नुहोस्।
हाम्रो लोकेसन चाहिँ तपाईँको बौद्धबाट आउनुभयो भने पिपलबोटबाट सिधै आउनु होइन, यहाँ ठ्याक्कै मन्दिर एउटा भेट्नुहुन्छ बाहुनधारा चोक। अनि तपाईँको जम्मू डाँडाबाट नि मासतिर आउनुभयो भने ठ्याक्कै मन्दिरमा आइपुग्नुहुन्छ, ठ्याक्कै बिएनबी फ्रेस हाउसको मुनि। अनि यता नयाँ बस्ती क्लबबाट नि मासतिर आउँदाखेरि ठ्याक्कै बाहुनधारा चोक मन्दिरनेरि नै चोकैमा।
चोक्कैनिर फोन नम्बर।
हजुर 9818 83 15 18।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।